नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। यौन दुर्व्यवहारपछि मृत फेला परेकी सिराहाकी आनन्दीदेवी घटनामा छानबिन गर्न समिति गठन। एसएसपी शान्तिराज कोइरालाको नेतृत्वमा गठित समितिद्वारा अनुसन्धान सुरु। नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत दाउन्ने क्षेत्रमा वर्षाका कारण सडक अस्तव्यस्त, हिलोका कारण यात्रुहरू घण्टौं जाममा बस्न बाध्य। इच्छा कामना गाउँपालिकामा नवनिर्मित चार तले प्रशासकीय भवनको प्रधानमन्त्रीद्वारा उद्घाटन, जनताको सेवा प्रवाहलाई सहज बनाउने गाउँपालिकाको प्रतिबद्धता। र दोस्रो संस्करणको केपी ओली कप T20 cricket प्रतियोगिताको उपाधि गण्डकी हिरोजको पोल्टामा, फाइनल खेलमा काठमाडौँ क्रिकेट क्लब 5 विकेटले पराजित। आजको प्रदेश समाचार सुरु गरौँ। सिराहाको आनन्दीदेवी सदाय मृत्यु घटनामा प्रहरीले अनुसन्धान थालेको सम्बन्धी समाचारबाट। सिराहाको नवराजपुर गाउँपालिका 3 दोनवारी टोलकी आनन्दीदेवी सदायको यौन दुर्व्यवहार पश्चात मृत फेला परेको घटनाका विषयमा प्रहरीले अनुसन्धान थालेको छ। घटनाका विषयमा प्रहरीले 3 सदस्यीय समिति गठन गरेर अनुसन्धान अघि बढाएको हो। मधेस प्रदेश प्रहरी कार्यालयले एसएसपी शान्तिराज कोइरालाको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। सदस्यमा कार्यालयकै प्रहरी निरीक्षक विक्रम शाह र अन्य एकजना हवलदार रहेका छन्। बुधबार नै समिति गठन गरेर अनुसन्धान थालिएको छ। मेडिकल रिपोर्टहरू आएपछि जतिसक्दो चाँडो अनुसन्धान टुङ्ग्याएर प्रतिवेदन बुझाउन समितिलाई जिम्मेवारी दिइएको छ। गाउँकै 22 वर्षीय सञ्जीव कुमार यादव र 32 वर्षीय श्याम सुन्दर यादवबाट पुस 9 गते यौन दुर्व्यवहार भोगेकी आनन्दी गत मंगलबार दिउँसो आफ्नै माइत घरमा मृत फेला परेकी थिइन्। उनले न्याय पाउन घटनाकै दिन इलाका प्रहरी कार्यालय महेशपुर पतरामा जाहेरी दिए पनि प्रहरीले आलटाल गरेको आरोप लागेको छ। मृतककी आमा बिल्टौन देवी सदायका अनुसार गाउँमै आरोपित पक्ष र प्रहरीले पनि पीडितलाई गाउँमै मिल्न दबाब दिएका थिए। फागुन 25मा मात्र प्रहरीले जाहेरी दर्ता गरेर अनुसन्धान बढाए पनि घटनामा संलग्न युवकहरू फरार रहेका छन्। एकतर्फ न्याय नपाएको र अर्कोतर्फ श्रीमानले समेत उक्त घटना पश्चात व्यवस्था गर्दा तनावमा आत्महत्या गरेको हुन सक्ने आशंका परिवारजनको छ। अब वर्षापछि दाउन्नेमा सडक अस्तव्यस्त बनेको प्रसङ्ग। नारायणगढ बुटवल सडक खण्डको दाउन्ने क्षेत्रमा वर्षाका कारण सडक हिलामे हुँदा यात्रुले घण्टौं जाममा बस्नु परेको छ। पूर्वी नवलपरासीको बर्दाघाट र टुम्कीबासको बीचमा पर्ने 14 किलोमिटर सडक खण्ड विस्तारको काम भइरहेकाले बिहिबार परेको पानीले सडक अस्तव्यस्त भएको छ। दाउन्ने क्षेत्रमा अहिले रातको समयमा 6 घण्टा यातायात बन्द गरी काम हुँदै आएको छ। बिहिबार बिहान पानी परेपछि दाउन्नेको घिउखोला नजिक सडक चिप्लो भएका कारण सवारी आवागमन हुन नसक्दा यात्रा कष्टकर बनेको छ। बिहिबार बिहान 11 बजेदेखि सडक अवरुद्ध भएको थियो। आज पनि पुनर्निर्माणमा यातायात सञ्चालन हुन सकेको छैन। राजमार्ग फराकिलो बनाउने क्रममा भत्काइएको सडकमा करिब 3 फिट अग्लो धुलो जमेको र पानी परेपछि त्यो धुलो हिलो बनेर सडक चिप्लो भएको हो। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल पनि 4 घण्टासम्म जाममा परेका थिए। मन्त्री दाहाललाई प्रहरीले उद्धार गरेर राति 8 बजे चितवन पुर्याएको थियो। बुटवलबाट नारायणगढ जाँदै गरेका मन्त्री दाहाल दाउन्नेमा जाममा फँसेका थिए। चितवनको एकमात्रै गाउँपालिका इच्छा कामना गाउँपालिकाले 4 तले प्रशासकीय भवन निर्माण गरेको छ। नवनिर्मित भवनको प्रधानमन्त्री केपी शर्मा ओलीले एक कार्यक्रमका बीच उद्घाटन गरेका छन्। भवन निर्माणले गाउँपालिकाको सेवा प्रवाहमा सहज हुने गाउँपालिकाले विश्वास लिएको छ।
भवन उद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकार परिवर्तनको हल्लाको पछाडि नलाग्न आग्रह गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले नयाँ वर्षको दिन माओवादी अध्यक्ष चितवनबाटै 2082 सालसँगै सरकार फेरिने भनेर दिएको अभिव्यक्तिको जवाफ दिँदै वर्तमान सरकार स्थिर रहेको बताए।
उनले नेपाली कांग्रेस र नेकपा एमाले पुराना ठूला देशमा बलिदान गरेर इतिहास बोकेका पार्टीको संयुक्त प्रयासबाट देशमा स्थायित्व र स्थिरता कायम गरी देशको विकास गर्न जरुरी रहेकोले एक भएर एक ठाउँमा आएको जिकिर गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारले विकास निर्माणलाई प्राथमिकतामा राखेर काम गर्दै आएको बताए।
सबभन्दा ठुला पार्टीहरू, इतिहास बोकेका, अनुभव बोकेका पार्टीहरू अहिले संयुक्त किन भए भन्दा संयुक्त रूपमा संयुक्त प्रयासबाट स्थिरता स्थायित्व दिँदै विकास गर्न जरुरी छ है। देशमा सुशासन गर्न जरुरी छ, सुशासन स्थापना गर्न जरुरी छ, विकास गर्न जरुरी छ, यस रफ्तारलाई अगाडि बढाउन जरुरी छ भनेरै यी दुईटा पार्टी एक ठाउँमा आएका हुन्।
उनले ढुक्क भएर देश विकासमा लाग्न अनुरोध गर्दै अहिले हल्लाको पछि लाग्नुपर्ने आवश्यकता नभएको बताए। कार्यक्रममा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले केपी शर्मा ओली नेतृत्वको सरकारले जनताको जीवन सहज बनाउने काम गरिरहेको बताएका छन्। उपप्रधानमन्त्री सिंहले अहिलेको सरकारले जनताको दुःखलाई सुखमा परिणत हुने गरी काम गरिरहेको दावी गरे।
यो जुन प्रशासकीय भवन आज उद्घाटन भएको छ, यो प्रशासकीय भवनबाट यो चाहिँ तपाईँहरूको यो चाहिँ जनतालाई, स्थानीय बासिन्दाहरूलाई प्रभावकारी तवरले चाहिँ सरल र सुलभ तवरले तपाईँहरूले चाहिँ सेवा पुर्याउनमा यो चाहिँ एउटा नमुनाको रूपमा यो प्रशासकीय भवनबाट जुन जनतालाई दुःख पर्दाखेरि सुख दिने, जनतालाई झन्झट पर्दाखेरि त्यसलाई चाहिँ मेटाउनको लागि यी सबै कामहरूमा यहाँको चाहिँ यो प्रशासकीय भवनबाट चाहिँ हुनेछ।
कार्यक्रममा इच्छाकामना गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले जनताको सेवा समर्पित भएर गाउँपालिकाले काम गर्दै आएको बताए। उनले स्थानीय जनताको सेवालाई सहज बनाउन गाउँपालिकाले विभिन्न योजना निर्माण गरी काम गर्दै आएको बताए।
समृद्ध इच्छाकामना बनाउने महान अभियानमा हामी पनि जुटिरहेका छौँ। पक्कै पनि यो महान अभियान पुरा भयो भने समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध नेपाल बन्ने अभियानमा हामी पक्कै पनि त्यस हिसाबले हामीले सहयोग गरिरहेका हुनेछौँ भन्ने कुरा हामीलाई विश्वास लागेको छ।
कार्यक्रममा पूर्व जनप्रतिनिधि र उत्कृष्ट करदातालाई सम्मान गरिएको छ। नवनिर्मित भवनको भुइँतलामा प्रशासनिक कार्यालय, लेखा, सामाजिक विकास शाखा छन्। पहिलो तलामा पालिका अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको कक्ष, दोस्रो तलामा शिक्षा, स्वास्थ्य, पञ्जीकरण, प्रधानमन्त्री रोजगार शाखा, तेस्रो तलामा सभा हल रहेको छ। 4,02,39,000 रुपैयाँको लागतमा भवन निर्माण भएको गाउँपालिकाले जनाएको छ। सुविधा सम्पन्न प्रशासकीय भवन निर्माणले गाउँपालिकाको सेवा प्रवाहमा सहज हुने गाउँपालिकाले विश्वास लिएको छ।
अब गृहमन्त्री रमेश लेखकको भनाइ सम्बन्धी समाचार। गृहमन्त्री रमेश लेखकले संविधान विरोधी गतिविधि गर्नेलाई निस्तेज गर्नु प्रमुख दायित्व भएको बताएका छन्। आज पोखरामा प्रादेशिक आपतकालीन गोदामघर हस्तान्तरण कार्यक्रममा संविधान विरोधीहरूको गतिविधि सलबला आएको र उक्त कार्यलाई निस्तेज गर्न आवश्यक रहेको बताएका हुन्। अहिलेको संविधान र व्यवस्थाको सुरक्षा प्रमुख जिम्मेवारी भएको उनको भनाइ छ। पूर्व राजाका नाममा वा कुनै समूहका नाममा संविधानमा व्यवस्थामा प्रहार गर्ने कुरा कुनै पनि हालतमा क्षम्य नहुने उनले बताए।
ज्यादा सडक बनाउने कुरा, ज्यादा पुल बनाउने कुरा, ज्यादा स्कुल बनाउने कुरा, ज्यादा विश्वविद्यालय कलेजहरू बनाउने कुरा असल हो, तर ज्यादा संविधान बनाउने कुरा असल होइन। बढी संविधान बनाउने भनेको हामीले विगतमा कति राजनीतिक अस्थिरता बेहोर्यौँ भन्ने कुराको उदाहरण हो। मुलुकमा कति ज्यादा अस्थिरता रह्यो भन्ने कुराको उदाहरण हो।
ठूलो बलिदानीबाट यो संविधान र व्यवस्था बनेको गृहमन्त्री लेखकको भनाइ थियो। साना साना संशोधन हुन सक्ने भए पनि कुनै पनि हालतमा पञ्चगामीन हुन नसक्ने गृहमन्त्री लेखकले बताए। यस्तै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेश प्रहरीको अधिकार प्रदेशलाई दिनुपर्ने बताएका छन्।
सुरक्षाको भूमिकालाई स्पष्ट गर्नको लागि प्रदेश प्रहरी ऐन 2077 तर्जुमा भएको छ। मैले धेरै भनिरहनु पर्दैन कि सबैलाई थाहा छ कि सङ्घ सरकारबाट बनाएको कानुन लागू भइरहेको छैन।
मुख्यमन्त्री पाण्डेले सीमित स्रोत साधनका बीच पनि प्रदेशको शान्ति सुरक्षालाई चुस्त बनाएको जिकिर गरे।
विश्रामपछि पुनः स्वागत छ। अब अन्त्यमा केपी ओली कपको उपाधि गण्डकी हिरोजले जितेको समाचार। गण्डकी हिरोजले दोस्रो संस्करणको केपी ओली कप T20 cricket प्रतियोगिताको उपाधि जितेको छ। मदन भण्डारी स्पोर्ट एकाडेमीको आयोजनामा पोखरा रङ्गशाला क्रिकेट मैदानमा शुक्रबार सम्पन्न खेलमा काठमाडौँलाई 5 विकेटले पराजित गर्दै गण्डकीले उपाधि हात पारेको हो। उपाधिसँगै गण्डकीले 10 लाख रुपैयाँ नगदसहित ट्रफी, मेडल तथा प्रमाणपत्र प्राप्त गरेको छ। उपविजेता काठमाडौँले 5 लाख रुपैयाँ सहित मेडल तथा प्रमाणपत्र प्राप्त गरेको छ। 183 रनको विजयी लक्ष्य पाएको गण्डकीले 17.3 ओभरमा 5 विकेट गुमाउँदै 185 रन बनाएको थियो। गण्डकीका लागि किरण ठगुन्नाले 52 रनको उत्कृष्ट अर्धशतकीय पारी खेलेका थिए। काठमाडौँका लागि दिपेन्द्र रावतले 3 विकेट लिँदा मनोज यादव र सूर्य तामाङले 1-1 विकेट लिएका थिए। त्यसअघि टस जितेर ब्याटिङ थालेको काठमाडौँले 19.4 ओभरमा 182 रन बनाउँदै अल आउट हुन पुग्यो। काठमाडौँका लागि अर्जुन घरतीले 68 रनको उत्कृष्ट पारी खेले पनि टिमलाई जिताउन सकेनन्। यस्तै पृथु बास्कोटाले अर्धशतकीय पारी खेल्दै आउट भएका थिए। गण्डकीका लागि अमृत गुरुङ र कृष्ण पौडेलले समान 3-3 विकेट लिए भने विपिन खत्री र मिलन बोहराले 2-2 विकेट लिएका थिए। गण्डकी हिरोजका Kiran Thaguna player of the match घोषित भए भने यस्तै काठमाडौँका Dipendra Rawat player of the tournament घोषित भएका छन्। उनले 30,000 रुपैयाँ प्राप्त गरेका छन्। उत्कृष्ट ब्याटर अतरियाका विपिन रावल र उत्कृष्ट बलर लुम्बिनीका अजय कुमार चौहान घोषित हुँदा समान 20-20 हजार रुपैयाँ प्राप्त गरेका छन्। विजेता टिम तथा खेलाडीहरूलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पुरस्कार वितरण गरेका थिए। चैत 23 गतेबाट सुरु भएको प्रतियोगितामा 16 टिमको सहभागिता रहेको थियो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। यौन दुर्व्यवहारपछि मृत फेला परेकी सिराहाकी आनन्दीदेवी घटनामा छानबिन गर्न समिति गठन। एसएसपी शान्तिराज कोइरालाको नेतृत्वमा गठित समितिद्वारा अनुसन्धान सुरु। नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत दाउन्ने क्षेत्रमा वर्षाका कारण सडक अस्तव्यस्त, हिलोका कारण यात्रुहरू घण्टौं जाममा बस्न बाध्य। इच्छा कामना गाउँपालिकामा नवनिर्मित 4 तले प्रशासकीय भवनको प्रधानमन्त्रीद्वारा उद्घाटन, जनताको सेवा प्रवाहलाई सहज बनाउने गाउँपालिकाको प्रतिबद्धता। र दोस्रो संस्करणको केपी ओली कप T20 cricket प्रतियोगिताको उपाधि गण्डकी हिरोजको पोल्टामा, फाइनल खेलमा काठमाडौँ क्रिकेट क्लब 5 विकेटले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।